Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आयोजक नेपाल काभा महिला नेसनल लिगको उपाधिको लागि बुधबार भारतसँग प्रतिस्पर्धा गर्दैछ। फाइनल खेल बुधबार साँझ 5 बजे र इरान र श्रीलङ्का बीच तेस्रो स्थानको लागि दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ। नेपालले मंगलबार दोस्रो सेमिफाइनलमा इरानमाथि 3-0 को सोझो सेटको जित निकाली भारत विरुद्धको फाइनल पक्का गरेको हो। पहिलो सेमिफाइनलमा भारतले श्रीलङ्कालाई सहजै पाखा लगाएको थियो। नेपाल लिग चरणमा दोस्रो र इरान तेस्रो हुँदै एक आपसमा सेमिफाइनलमा भिडेका हुन्। पछिल्लो संस्करणमा नेपाल भारतसँग फाइनलमा पराजित भएको थियो। प्रतियोगिताको पहिलो र दोस्रो संस्करण नेपालले जितेको थियो। नेपालको उपाधिमाथि ह्याट्रिक गर्ने योजनामा भारत बाधक बनेको थियो। घरेलु कोर्टमा नेपाली महिला खेलाडीले फाइनलमा भारतलाई कडा चुनौती दिने योजना बनाएका छन्। यद्यपि लिग चरणमा नेपालले दक्षिण एसियन जाइन्ट भारतलाई सनसनी रूपमा 5 सेटमा हराएको थियो। इतिहासमै पहिलो पटक नेपालले भारतलाई स्तब्ध पारेको त्यही नै थियो। नेपालले लिगको चौथो जित निकाली फाइनल यात्रा तय गरेको हो। तेस्रो पटक उपाधि उचाल्न नेपाल एक जित टाढा रहेको छ। इरानसँग लिग चरणमा भोगेको हारको बदला लिँदा नेपालले पहिलो सेट 25-21 र दोस्रो सेट 28-26 ले जितेको थियो। नेपालले अन्तिम सेट 25-20 ले बाजी मार्यो। नेपालले दोस्रो र तेस्रो सेटमा इरानको युवा टोलीबाट कडा चुनौती पाएको थियो। यी दुवै सेटको एक समयमा इरानले उपाधि दावेदार नेपालमाथि अग्रता बनाएको थियो। नेपालले संयमित हुँदै खेलमा नियन्त्रण राख्दा इरानी खेलाडी हाबी हुन पाएनन्। लिगमा लगातार खेल खेलिरहँदा इरान विरुद्धको अघिल्लो प्रतिस्पर्धामा नेपाली खेलाडी थकित देखिएका थिए। तर सोमबार मालदिप्स विरुद्धको प्रतिस्पर्धामा दोस्रो रोजाइका खेलाडीहरूले मौका पाउँदा पहिलो सेटमा खेलाडीहरूले आराम गर्ने अवसर पाए। यही रेस्टका कारण नै नेपालले लिग चरणमा बलियो देखिएको इरानलाई फाइनल प्रवेशको खेलमा सिधा सेटमा पाखा लगाउन सफल भयो। नेपालले पहिलो सेट इरानलाई 25-21 ले हरायो। यस सेटमा नेपालले महत्त्वपूर्ण 6 अङ्कको अग्रता गुमाएको थियो। नेपालको कमजोर डिफेन्सको फाइदा लिँदै पहिलो सेट सुरुमा इरान 5-1 ले अगाडि बढ्यो। नेपालले लगातार 4 अङ्क जोड्दै 6-5 को स्कोरमा पुर्याएको थियो। त्यसपछि नेपालले लगातार अङ्क जोड्दै 16-10 को बलियो अग्रता लियो। खेलको एक समयमा 20-22 को अवस्थामा पुगेको थियो। त्यसपछि नेपाल पछि नपरी 25-21 ले विजयी भयो। बलियो डिफेन्स भएको इरानले दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गरेको थियो। दोस्रो सेट जित्न इरानलाई केवल एक अङ्कको आवश्यकता थियो। नेपालले इरानलाई रोक्न निश्चित 3 अङ्क जोड्नुपर्ने थियो। नेपालले लगातार 3 अङ्क बटुली खेललाई 24-24 को रोमाञ्चक स्थितिमा पुर्यायो। बराबरी अङ्क गरेपछि नेपाली खेलाडीमा आत्मविश्वास उच्च रह्यो। कुनै गल्ती नगरी नेपालले दोस्रो सेट 28-26 ले जित्दै 2-0 को अग्रता बनायो। यसअघि दोस्रो सेटको सुरुमा 2-0 को अग्रता इरानले लिएको थियो। अन्तिममा नेपालले लगातार 2 अङ्क जोडी 28-26 ले दोस्रो सेट जित्यो। इरानले नेपाल विरुद्ध तेस्रो सेट पनि उत्कृष्ट सुरुवात गरेको थियो। नेपालले सर्भिस र डिफेन्समा कमजोर प्रदर्शन गर्दा इरानले 12-8 को अग्रता बनाएको थियो। तर सङ्गठित रूपमा नेपालले प्रदर्शन गर्दै इरान विरुद्ध अङ्क बराबरी गर्ने अवसर खोजिरहेको थियो। नेपालले एकैपटक 15-14 को अङ्कमा मात्र अग्रता बनाएको थियो। तेस्रो सेटमा अग्रता लिएपछि नेपालले पछाडि फर्केर हेर्नु परेन। नेपालले अग्रता लिँदा इरान दुई पटक टाइम आउट लिएको थियो। इरानलाई 18 अङ्कमा रोक्दै नेपालले 22 स्कोर गरेको थियो। त्यसपछि नेपालले इरानलाई मौका नदिई 25-20 ले हराउँदै सोझो सेटको जित निकाली फाइनलमा स्थान सुरक्षित गर्यो। प्रमुख दावेदार भारतले श्रीलङ्कालाई सोझो सेटमा हराउँदै फाइनलको स्थान सुरक्षित गरेको छ। श्रीलङ्का भारतसँग लिगमा दोस्रो पटक पराजित भएको हो। श्रीलङ्कासँग लिग चरणमा भोगेको हारको बदला लिने अवसर थियो। श्रीलङ्काले सुरुमा भारतलाई चुनौती दिँदै 7-6 को अग्रता लियो। उत्कृष्ट फर्ममा रहेको भारतले लगातार 8 अङ्क जोड्दै 14-7 स्थितिमा सेट पुर्यायो। श्रीलङ्काले दोस्रो सेटमा खेलाडी परिवर्तन गर्यो। भारतले दोस्रो सेट 25-16 ले हात पार्यो। तेस्रो सेटमा पुनरागमन गरेको श्रीलङ्काले 12-8 को अग्रता बनाएको थियो। अनुभवी भारतले सहजै तेस्रो सेट 25-23 ले जित्यो। करिब 1000 दर्शक क्षमता भएको त्रिपुरेश्वर स्थित कभर्ड हलमा आज दर्शकको चाप निकै हुने अनुमान सहजै लगाउन सकिन्छ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर सिनेप्लेक्स तथा हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत हेर्न सकिन्छ। आशा गरौँ बलियो प्रतिद्वन्द्वी भारतलाई आफ्नै घरेलु मैदानमा हराउँदै नेपालले तेस्रो पटक काभा च्याम्पियनसिपको ट्रफी उठाउनेछ। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।